कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले बगाएका 8 रोटी मध्ये 4 रोटी नागले पाएर त्यो रोटी लिएर यस्तो अपूर्व रोटी कसले बगाएछ? म घर नगएको 12 वर्ष भयो। यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? अब घर गएर दुई दुई रोटी बाँडी खाउँला भनी घर जान हिँडे। अर्को 4 रोटी संयोगले नागिनीले फेला पारिन्। यस्तो असल रोटी कसले बगाएछ? मेरा स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए केही थाहा छैन। उनलाई खान नदिई एक्लै म कसरी खाउँ? यस्तो विचार मनमा उठ्यो र खबर गर्दै जाँदा शाली नदी र समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसादका प्रभावले नाग र नागिनीको भेट भयो। नागिनीले साह्रै हर्ष मानी, हे स्वामी, तपाईँ निठुर भएर मलाई एक्लै छाडी यतिका दिनसम्म कहाँ बस्नुभएको थियो? मेरो भाग्यले उदय भयो र आज दर्शन पाएँ। कसैले बगाई पठाएको अपूर्व रोटी पाएँ। तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोजी गर्दै आएँ। दर्शन मिल्दा सन्तोष भयो। लौ खानु आओस् भनेर दुई रोटी दिइन्। त्यो रोटी देखेर नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु। तिमीलाई नखुवाई कसरी खाउँ? दुई दुई रोटी बाँडी खाने इच्छाले आएँ। तिम्रो मुख देखेर सन्तोष भयो। लौ खाऊ भनेर दुई रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेपछि नागिनीले नागका काखमा बसी आनन्द मनाए। तब नाग भन्दछन्, हे प्रिय, 12 वर्षसम्म बिछोड भएका यसै रोटीका प्रभावले हाम्रो आज भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलि नै इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रुनाश हुन् भन्ने अनेकौँ आशिष दिए। पतिको आशिष सुनेर नागिनी भन्दछिन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु। नवग्रहले पीडा नदिउन्, त्यसदेखि प्रसन्न रहून्, भूतप्रेतहरूले पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मी त्यसका वश रहून्। फेरि हामी झैँ पति पत्नी छुट्टिएका भए पनि चाँडै नै भेट होस् भनिन्। यसरी चन्द्रावती ब्राह्मणीलाई आशिष दिएर नाग नागिनी आफ्ना घर गए। तहाँ उपरान्त लाउन्ने देशका नरनारी शाली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखी, तिमी देवकन्या, विद्याधरा कन्या, नागकन्या अथवा स्वर्गकी अप्सरा को हौ? यसरी यहाँ किन बसेकी भनेर सोधे। लोकहरूको कुरा सुनेर, हे जनता हो, म देवकन्या, नागकन्या, अप्सराहरूमा कोही होइन। वरुणपुरकी अग्निस्वामी नाम गरेका ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी हुँ। गोमा ब्राह्मणीका पुत्र नराजा ब्राह्मणकी धर्मपत्नी हुँ। हिजो स्वर्गका अप्सराले यहाँ श्री स्वस्थानीको व्रत गरेर मैले पनि उनैको संसर्गमा व्रत गरेँ, राति जागरण गरेँ भनिन्। लाउने देशका लोकले आश्चर्य मानी यो कुरा हो कि होइन भन्ने निर्णय गर्न नराज राजा छेउ पुर्याउने सल्लाह गरे। नराजा महाराजका सामुन्ने पुगी, हे महाराज भनेर चन्द्रावतीले भनेको कुरा सबै बिन्ती चढाए। शाली नदीको तिरमा एक्लै बसेकी छन्, यो कुरा के कसो हो, विचार होस्। यस्तो आफ्ना प्रजाले भनेको सुनेर नराजले चन्द्रावतीलाई सम्झे, हे लोक हो, तिमीहरूले भलो कुरा भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको मदले बिर्सिराखेको थिएँ। अब तिमीहरू गएर डाकेर ल्याओ भनेर नववाहन पाल्की नाना वस्त्र अलङ्कार दिएर पठाए। मन्त्रीलाई डाकेर, हे मन्त्री, मेरी धर्मपत्नी चन्द्रावती शाली नदीको तिरमा बसेकी छ रे। सिन्दुर यात्रा गरेर आफू समेत भई दरबारमा ल्याउने काम गर।
भन्ने आज्ञा दिए म पनि लिन आउने छु भने। फेरि मेरो सवारीका निमित्त पनि तयारी गर्न लगाऊ भने। मन्त्रीले राजाज्ञा सुनेर हवस् भनी लोकहरू लिएर आफै शाली नदीका तीरमा गए। मन्त्रीले गएर चन्द्रावतीलाई दण्डवत गरेर, हे महारानी, नराजा राजाले हजुरलाई लिन पठाएको यो पाल्की वस्त्र अलङ्कार ल्याएको छु, यो पहिरी चाँडै सवारी होस् भने। मन्त्रीका यस्ता कुरा सुनेपछि स्वामीलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पतिसित चाँडै भेट होस् भनेर हिजो व्रत पूजा गरेथेँ, आज प्रत्यक्ष दर्शन पाउने भएँ। हे करुणामय भक्तवत्सल, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखको समुद्रमा बसिरहेकीलाई पार गर्नुभयो। हे त्रैलोक्यकी मालिक, हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईँका कृपाले म पनि अब रानी हुन लागेँ भनेर हर्षले गदगद हुँदै वस्त्र अलङ्कार पहिरी पाल्कीमा चढी लोकसमेत भएर लाउन्ने देश जान हिँडिन्। सहर बाहिर पुगेपछि लाउन्ने देशका स्त्रीहरूले पाकेको भात छाडी छोराछोरी रुवाई खाँदै जुठै हात मुखले हेर्न निस्कँदा कसैको हात गोडामा चोट लाग्यो। कति लडे पनि हतरपत उठेर हेरे। नराज राजाले सिन्दुर यात्रा गरी चन्द्रावतीलाई आफ्ना दरबारका अन्तपुरमा लगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवाद्य श्री स्वस्थानी परमेश्वरी व्रत कथायं चन्द्रावती राजगृह प्रवेशो नाम 19 अध्याय।